नीति कार्यक्रम बनाउँदा ध्यान दिने कुरा के, बजेट बनाउँदा ध्यान दिने कुरा के, जनताको बीचमा कसरी जाने, सुशासन कसरी चाहिँ कायम गर्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने आदि इत्यादिसँग सम्बन्धित हामीले हाम्रा जनप्रतिनिधिहरूले गर्ने कामहरूको बारेमा ठोस ठोस रूपमा भन्न खोजिएको छ। आज र भोलि अब तपाईहरुले पनि केही पुराना जनप्रतिनिधिहरू जो सफल भएर फेरि दोहोरिनु भएको छ, तपाईहरुका अनुभवहरू पनि र अहिले नयाँ निर्वाचित हुनुभएका केही प्रतिनिधिहरूको अनुभव पनि र चाहिँ यहाँ विज्ञहरूले विषयहरू राखिसकेपछि ती सबैको आधारमा हामी केन्द्रीय समितिबाट यसलाई अन्तिम रूप दिएर तपाईहरु आफ्नो जिम्मेवारीमा घर फर्किँदा नफर्किँदा तपाईहरुका हातमा पर्ने गरी हामी यो बनाउँदैछौँ। अहिले यहाँ उपदेश दिनको लागि यो आयोजना गरिएको होइन। उपदेश हामीले धेरै भइसकेका छ। हामीलाई कामकाजी कुरा चाहिएको छ र एउटा यस्तो संकल्प चाहिएको छ, हाम्रो पहिचान माओवादीको रूपमा, कम्युनिस्ट क्रान्तिकारीको रूपमा कायम रहोस्। हाम्रा जनप्रतिनिधिहरूलाई जनताले हेर्दा यी त सच्चिनेतिर पो गए, अहिले त पहिलाको भन्दा त राम्रा हुन थाले, यिनले राम्रा काम गर्न थाले भन्ने सन्देश हामीले दिन पर्यो। म कहिलेकाहीँ के सम्झिन्छु भने, हुन त हामीले कहिलेकाहीँ व्यङ्ग पनि गर्छौँ, व्यङ्ग मात्रै होइन, कहिलेकाहीँ कतिपय पार्टीहरूले गरेको व्यवहारबाट त्यसका सकारात्मक कुरा सिक्न पनि हामीले पर्छ। भक्तपुरमा नेमकिपाले जसरी त्यहाँको जनताको बीचमा काम गरेको छ, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टि गर्ने कुरामा, जनताका सुख दुःखमा तोड्न भन्नुहोस् त ठुला ठुला भन्ने पार्टीहरूले तोड्न बल गरिएको छ। म त पहिलोचोटि 64को निर्वाचन अगाडि त्यहाँ तोड्ने भएर म न्यातोपुर मन्दिर अगाडि भयानक आमसभा गरियो र अब यो पटक तोडिदिने हो भनेको टुट्दैन। काङ्ग्रेस एमालेहरूले पटक पटक तोड्न खोज्छन्, टुट्दैन। यो हेर्दा त बडो विचित्र लाग्छ, किन टुट्दैन? हामी सदनमा जान्छौँ, कहिलेकाहीँ हामी लिडरहरू कुरा गर्छौँ क्या, यति पनि हामीले त गरेका छैनौँ। त्यहाँ सदनमा एकजना मात्रै प्रतिनिधि छ बिचरा, उहाँहरूको जनप्रतिनिधि भनेको प्रतिनिधि सभामा एकजना हुनुहुन्छ प्रेम सुवाल। हरेक हप्ता उहाँ पत्रिका लिएर आउनुहुन्छ क्या, एउटा मजदुर भन्ने हुन्छ, अर्को चाहिँ वर्कर के भन्ने छ, त्यो पत्रिका श्रमिक, त्यो पत्रिका ल्याउनुहुन्छ अनि बिचबिचमा किताब ल्याएर दिनुहुन्छ, समाजवाद सम्बन्धी अन्तर्राष्ट्रिय अनुभव के रुस चीन आदि इत्यादि भनेर दिन्छन्। उहाँहरूले त्यो पत्रिका घर घरमा पुर्याउनु हुँदो रहेछ भक्तपुरको त्यो नगरपालिकामा। प्रशिक्षण राम्रो कम्युनिस्ट प्रशिक्षणै छ उहाँहरूको। हो, हाम्रो ठाउँबाट हेर्दा उहाँहरूले डगमामा हुनुहुन्छ पनि भन्न सकिन्छ, उहाँहरू सङ्कीर्ण हुन्छ पनि भनिएको पनि छ। तर हामीले जति भने पनि भक्तपुरको जनताले उहाँलाई किन छोड्दैनन् त? केही राम्रो काम उहाँहरूले गरेकै हुनाले हो नि, छोड्दै छोड्दैन। हाम्रा पनि अहिले केही चाहिँ नगरपालिका, महानगरपालिका या गाउँपालिकामा जनताले दोहोरियोस् है भन्ने चाहे, जनताले दोहोरियोस् भन्ने चाहे, हामीले पनि दोहोऱ्याइयो, जित्नु पनि भयो। जनताले पहिलाको भन्दा अझ उत्साहको साथ आज ठुलो मतले हाम्रा प्रतिनिधिहरूलाई विजयी गराएका पनि पूर्व पश्चिम तराई पहाड धेरैतिर देखिए। दोहोऱ्याउँ भन्दाखेरि जनतामा अलिकति गुनासो हुँदाहुँदै पनि दोहोऱ्याइदिउँ न भनेर हामीले भनेको ठाउँ धेरै ठाउँमा हराइ पनि दिए। यस्ता अनुभव हामीसँग छन्। अनि मेरो भनाइ के छ भने हामीसँग 122वटा प्रमुख छन्, अध्यक्ष या मेयर। 122वटालाई हामीले भक्तपुर नगरपालिका जस्तो बनाउन सकिएला? 122वटा भक्तपुर बनाउन पाउने हो भने त्यसपछि त 753 नै भक्तपुर हुन थाल्छन्। त्यसो भनेर फेरि मेरो भनाइलाई अर्को अर्थ नलगाउनु होला, मेरो भनाइ भित्रको व्यवहारिकतालाई विचार गर्नु होला। हामीले उत्पादन, श्रम, सामाजिक सांस्कृतिक रूपान्तरण एकैसाथ गर्ने र हाम्रो आदर्श र उद्देश्य अनुसारको हामीले आचरण गर्ने, भ्रष्टाचार बिल्कुल नगर्ने, गर्दै नगर्ने। किन गर्न परेको छ? हामी सबै झन्डै झन्डै मरेर बाँचेर आएका मान्छेहरूले अहिले किन गर्न परेको छ हामीलाई? राम्रो काम गरेर यो राष्ट्रलाई नेतृत्व गर्ने अवसर हामीले लिन छोडेर दुई चार पैसाको लागि हामीले किन गर्न परेको छ यसलाई हटाइदिनुहोस्। सम्पूर्ण रूपले जनताको सेवामा समर्पित हुने भावना सहित हामी सबै जाने प्रतिज्ञा गरौँ। मैले आज धेरै भन्दिनँ, हामी यिनै उद्देश्यको निम्ति तपाईँहरूलाई बोलाएको हो। आज र भोलि समापनसम्म जाँदा तपाईँहरू हामीहरूको यो टिममा यहाँ पार्टीका लिडरहरू पनि हामी सबै छौँ, सबै जनप्रतिनिधि पनि छैनौँ, तर धेरै छौँ हामी। हामी सबैले पनि हामीलाई एकचोटि फेरि अवसर प्राप्त छ, आएको छ, चुनौती सहितको अवसर छ हामीलाई। म त हेडक्वार्टरमा केन्द्रमा अध्यक्षको हैसियतले मैले नजिकबाट देशभित्रका सबैहरूका कुरा पनि हेरेको छु, सुनेको छु, देखेको छु। देश बाहिरका ठुल्ठुला शक्ति केन्द्रका कुराहरू पनि सुनेको छु, हेरेको छु। र के भनिएको थियो भने यो पटकको स्थानीय तहको निर्वाचनमा केही शक्ति केन्द्रका असाध्यै ठुला इन्टेलिजेन्स भन्नेहरूले हामीलाई 30वटा दिएका थिए। 30 पालिकासम्म जित्न सक्छ माओवादीले, 30 भन्दा बढी जाँदैन। यो थियो, त्यसरी नै थियो जसरी 64मा केही मानिसहरूले 5-10 सिट जित्ला माओवादीले, त्योभन्दा बढी जित्दैनन् भन्ने बाहिरै घोषणा गरेका थिए। केहीहरूले हामीलाई 50 देखि 80, 80 त कट्दै कट्दैन, म्याक्सिमम गए 80 हो, नत्र चाहिँ 50 र 80 को बिचमा हुन्छ भन्ने हामीलाई त्यति सिट दिएका थिए। तर तपाईँ हामी सबैले मेहनत जति गरियो त्यसको बलमा र जनताको भरोसाको बलमा हामी अहिले उनीहरूका ती सबै भविष्यवाणीहरू, उनीहरूका अनुसन्धानहरूलाई असफल साबित गर्दै हामी 122मा छौँ। मैले भने 122 त्यस्तो 122 हो जो देशको राजनीतिलाई प्रभाव गर्न सक्ने, प्रभावित गर्न सक्ने, त्यसलाई कता मोड्ने हो त्यतै मोड्न सक्ने तागत सहितको तेस्रो छ। हामी अलिकति हामीले मेहनत गर्न सकेको भए, हामीलाई समय प्राप्त भएको भए र हामीले हिजो जितेका तराई मधेसका र पहाडका पनि सबै हामीले हार्ने स्थिति नभएको भए हामी दोस्रो हुन्थ्यौँ। अहिले हामी दोस्रो हुन पुरै सम्भव थियो। लिडरसिपको हिसाबले हाम्रो चाहना दोस्रो हुने नै थियो, तर गठबन्धन पनि भने जस्तो गरी भएन। महानगर र उपमहानगरमा निकै बल गरेर गरियो, त्यसमा मूलभूत रूपमा सफल भयो, तर त्यहाँ पनि 100% सफल भएन। तल गएपछि त गठबन्धन झन्डै झन्डै गठबन्धन जस्तै नरहेको देखियो। जहाँ हामी बलियो छौँ त्यहाँ के कङ्ग्रेस, के एमाले, के विप्लव, के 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 अर्को, सबै गठबन्धनमा भएका पनि सबै, गठबन्धनमा नभएका पनि सबै मिलेर माओवादीलाई हराउने प्रयास गरियो। तपाईँ हेर्नुभयो भने रुकुम, रोल्पा, कालीकोट, अरू पनि थुप्रै ठाउँहरूमा त्यसो गरियो। तर पनि फेरि ती ठाउँहरूमा जनताले हामीमाथि नै भरोसा गरे र केन्द्रमा गठबन्धन गरेर जे गरियो त्यो फेरि मैले यसो भन्दा गठबन्धन पुरै असफल भयो भन्ने होइन। गठबन्धन एउटा उद्देश्यको निम्ति गठन भएको, त्यो उद्देश्य अहिले पनि कायमै छ, त्यसकारण गठबन्धन कायमै रहन्छ। तर गठबन्धनभित्र हाम्रो सङ्घर्षको स्वरूप बदल्न पर्ने देखिएको छ। हामी अलि बढी उदार, हामी अलि बढी गठबन्धनमाथि अलि बढी भरोसा, गठबन्धन भएपछि जितिहालिहाला भने जस्तो गरेको ठाउँमा हामीले धेरै ठाउँ हार्यौँ। हामीले पहिला आफूमाथि नै भरोसा, आफ्नै शक्तिमा भरोसा, त्यसपछि गठबन्धन भन्ने बनाउनु पर्ने ठाउँ गठबन्धन पहिलो जस्तो गरिकन धेरै ठाउँमा सोचियो। गठबन्धन पहिलो थिएन, पहिलो हामी आफै थियौँ। तर यसको अर्थ गठबन्धनलाई दायाँ बायाँ गर्न हुने पनि अझै स्थिति छैन। हामी प्रदेश र सङ्घको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा प्राप्त शिक्षाहरू नकारात्मक तिता जे देखा परेका छन् तिनको आधारमा गठबन्धनलाई अझ प्रभावकारी बनाउने, किनभने हामीलाई फेरि एउटा हामीलाई मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन्। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहङ्कार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीमा। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होलान्, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न,